छत ढलान गर्दा सिमेन्ट, गिट्टी र बालुवा कति लाग्छ आफैले सजिलै हिसाब गर्ने अथवा तपाईँको घरमा त्यहाँ कन्ट्र्याक्टरले ल्याएको चाहिँ सिमेन्ट, गिट्टी, बालुवाले पुग्छ वा पुग्दैन भनेर आफैले कसरी सजिलैसँग हिसाब गर्ने त? तपाईँको यदि अब पुरै छत चाहिँ 30 फिट बाई 30 फिट जतिको एरिया छ भने र त्यसमा अब करिब 5 इन्चको ढलान गरिन्छ र यदि त्यहाँ अब 9वटा पिल्लर छन् भने त्यहाँ अब फेरि बिमहरू पनि बिचमा आउँछन्। स्ल्याब र बिम चाहिँ एकैपटक ढलान गर्ने हुँदा र यसरी अब 30 बाई 30 को स्ल्याब साथै त्यसमा अब 9 बाई 14 को बिम हुने भयो। तर अब अलिकति जुन त्यो 14 को डेप्थ छ, गहिराई छ, त्यो चाहिँ स्ल्याबकै पार्टले पूर्ति हुनुहुँदा त्यसैले अब बिमको साइज भनेको चाहिँ 9 बाई 9 हुने भयो। र यसरी अब त्यहाँ छतमा ढलान गर्नुपर्ने 30 बाई 30 को स्ल्याब साथै अब 9 बाई 14 को बिम गर्दा चाहिँ त्यहाँ टोटल त्यसको भोल्युम भनेको, ढलान गर्नुपर्ने भोल्युम भनेको करिब 500 क्युबिक फिट आउँछ। र अब त्यहाँ ड्राई वेटको लागि हामीले यो भोल्युम चाहिँ 50%ले बढाउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ 750 क्युबिक फिट चाहिँ त्यो भोल्युम आउँछ। र अब त्यहाँ छत त्यस्तै अब बिमको ढलान गर्दा M20 ग्रेडको कङ्क्रिट प्रयोग गरिएको हुन्छ। यो भनेको चाहिँ एक भाग सिमेन्ट, डेढ भाग बालुवा र 3 भाग गिट्टी। र यसरी त्यहाँको टोटल मिक्स भनेको 5.5 चाहिँ हुने भयो। र अब त्यहाँ सिमेन्टको क्वान्टिटी निकाल्नको लागि चाहिँ जुन हाम्रो 750 क्युबिक फिट त्यसको भोल्युम आएको थियो, त्यसको अब त्यसलाई 5 भाग लगाएर त्यसमा एक भाग सिमेन्ट हुने भयो, जसले गर्दा अब त्यहाँ सिमेन्टको भोल्युम भनेको 136 क्युबिक फिट हुने भयो। र अब यसलाई अब हामीले बोरामा हिसाब गर्दा करिब 115 बोरा जति चाहिँ तपाईँलाई सिमेन्ट चाहिने भयो। त्यसै गरी अब त्यहाँ डेढ भाग बालुवा, यो भनेको चाहिँ करिब 205 क्युबिक फिट चाहिँ बालुवा आउँछ र एउटा निसान गाडीमा चाहिँ 85देखि 90 क्युबिक फिट जति चाहिँ बालुवा अट्छ, जसले गर्दा तपाईँलाई चाहिँ अब 2.3 अथवा 2.5 निसान गाडी चाहिँ बालुवा लाग्ने भयो। र त्यसै गरी अब तपाईँलाई 3 भाग गिट्टीको लागि चाहिँ 410 क्युबिक फिट जति अब त्यहाँ गिट्टी चाहिने भयो र त्यो भनेको चाहिँ करिब 4.5 निसान गाडी गिट्टी हुन आउँछ। र यसै गरी अब तपाईँको चाहिँ छत त्यस्तै बिम ढलान गर्दा त्यहाँ अब कति चाहिँ त्यसको भोल्युम आउँछ, यसैको आधारमा तपाईँले यो सिमेन्ट, गिट्टी र बालुवाको इस्टिमेसन गर्न सक्नुहुन्छ। र अब त्यहाँ चाहिँ कति खर्च लाग्छ, लेबर सहित चाहिँ तपाईँले अब ढलान गर्दा कति खर्च लाग्छ, यसको बारेमा बुझ्नको लागि तपाईँले कमेन्टमा कस्ट लेख्न सक्नुहुन्छ।